राजेन्द्र लिङ्गदेनको सवालमा के भने उहाँलाई चाहिँ केही पनि आलोचना सबैले आरती उतार्न सक्दैन नि। उहाँको तपाईँको विरोध गरे होइन, आलोचना गरेको पार्टी राम्रो बनाउनका निम्ति 14 भोटलाई कन्भर्ट गरेर 100 भोटमा पुर्याउनका निम्ति होइन, 14 सांसदलाई 100मा पुऱ्याउँ, तपाईँहरूकै कारणले गर्दा 14मा खुम्चिनु पर्यो, 25बाट किन खुम्च्यो?
हो, 14 सांसदलाई होइन? हो
तपाईँले मजाले देख्न सक्नुहुन्छ दृश्य, त्यो कैद गरेको छ त्यो दिन होइन, क्याप्चर गर्नुभएको छ तपाईँहरूले पनि मिडियामा।
हो हो
मलाई एउटा कुरा भन्नुहोस् त, जिल्ला अधिवेशन गरोस् या पार्टी महाधिवेशन गरोस्, एक्लै मन ढङ्गले तपाईँ मनगणन्ती स्टाइलले तपाईँको पार्टी महाधिवेशन अथवा जिल्ला अधिवेशन गर्न सक्छ त?
हो,
पार्टीको सम्पूर्ण पदाधिकारीहरू सुन्न, पार्टीको सम्पूर्ण पदाधिकारी अथवा सम्पूर्ण पदाधिकारीहरू सहमत हुनुहुन्थ्यो त?
एकलौटी ढङ्गले अगाडि बढ्नुभयो देखियो। हो, त्यहाँ त अब काठमाडौँ जिल्ला अध्यक्ष र राजेन्द्र लिङ्गदेन बाहेक त्यस्तो नेताहरू कोही देखिएन।
हरेक अनि कोही हुनुहुन्न भने अनि उहाँको एकलौटी ढङ्ग, म अघि भने चिया कारखाना हो उहाँको, चिया बजार हो यो होइन, उहाँको त्यो होइन, सांसद होइन नि तपाईँको, अहिले पदाधिकारीमा चयन भएर आएर जसरी तपाईँको एउटा विधिसङ्गत उहाँ अध्यक्ष भएको जस्तै गरी छानिएर चुनिएर आउनुभएका उपाध्यक्षहरू, महामन्त्रीद्वयहरू अथवा एबिसिडी कोही पात्रहरू हुनुहुन्थ्यो त?
केही सांसदहरू त हुनुहुन्थ्यो त्यहाँ, खुसबुले हुनुहुन्थ्यो।
त्यो हुँदाहुँदै उहाँले यो गर्नुभएको भए तपाईँको चाहिँ यो गर्ने मान्छे गलत हो भन्न मिल्थ्यो। पार्टीभित्र त विद्रोह हुन्छ नि, अध्यक्षको विरुद्धमा जान सक्ने अधिकार छ पार्टीलाई त, त्यो उहाँ विधानमै छ।
हो
र अर्को कुरा के छ भने राजेन्द्र लिङ्गदेन मलाई के लागेको थियो भने दोहोरिनुहुन्छ जस्तो लाग्थ्यो कि पार्टी अध्यक्षमा, उहाँ राम्रो व्यक्ति हो, दोहोरिनुहुन्छ जस्तो लाग्थ्यो, किनभने उहाँले केही गर्नुहुन्छ जस्तो पहिला सुरुमा त निकै ठुलो छनक पनि देखाउनु भयो, तर उहाँ गफ पनि ठुलै गर्नुभयो।
हो ए हो हो
तर अब चाहिँ मैले राजेन्द्र लिङ्गदेनको विकल्प पार्टीमा नभएको हो त, साँच्चीकै नेता जन्माउनलाई नयाँ नेताहरू आउनुपर्ने हो त, अथवा पार्टीभित्र भएका नेताहरू किन सहनुहुन्छ, विशेष महाधिवेशन किन भएन?
हो
हामी जस्तो एजेन्डा बोक्नेहरूका निम्ति पनि यो त तुसराघात भयो। विशेष सिद्धान्त र विचारलाई म कहिले पनि मेट्दिनँ, मास्दिनँ भन्नुभएको थियो। तर उहाँले भन्नुभएको त आज लगभग उहाँले 5 वर्ष पनि नपुर्याउँदै उहाँका सम्पूर्ण चिजहरू नाङ्गिए, नम्बर एक नम्बर एक, किनभने पार्टी अध्यक्ष सुन्नु न, पार्टी अध्यक्ष भनेको पार्टीको आलोचना पनि सुन्नुपर्छ, व्यक्तिले गाली गरेको पनि सुन्नुपर्छ, हो ऊ अभिभावक हो नि त।
ए नाङ्गियो, असली चरित्र नाङ्गियो त्यसो भए। हो हो
घरमा हाम्रो बाबुआमाले हामीले हरेक कुरा भनेको सुन्नुहुन्छ नि त, राम्रो पनि सुन्नुहुन्छ, नराम्रो सुन्नुहुन्छ, जिद्दी गरेको सुन्नुहुन्छ, कहिलेकाहीँ रिसारिस गरेको देख्नुहुन्छ, किन रिसाइस भनेर उहाँले सोध्नुहुन्छ नि त।
हो हो, तर घरैबाट त निकाल्नुहुन्न नि त बाबुआमाले,
बाबुआमाले त हामीलाई त घरबाट निकाल्नुहुन्न, र उहाँले त के गर्नुभयो, आफ्नो उहाँले त घरैबाट मान्छे निकाल्न थाल्नुभयो होइन।
घरैबाट निकाल्नुभयो होइन? पार्टी उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई निकाल्नुभयो, अनुशासन आयोगको अध्यक्ष नवराज सुवेदी निकाल्नुभयो।
होइन अब उहाँले त के गर्न थाल्नुभयो, बिस्तारै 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 जहाँका मान्छे जहाँबाट पनि मान्छे टिपेर ल्याउँछु भन्न थाल्नुभयो।
हो,
त्यो मान्छे टिपेर ल्याउनुपर्छ, देशभरि संरचना बनाउनुपर्छ, नयाँ मान्छे थप्नुपर्छ, नयाँ मान्छेको उजागर गर्नुपर्छ, नयाँ मान्छेलाई जोस र जाँगरसहित अझ प्रोत्साहन गरेर लानुपर्छ। तर प्रोत्साहनका नाममा भएका मान्छे चाहिँ राजेन्द्र लिङ्गदेनको यो यो चिज खराब छ अथवा यो यो चिजको टिक नराम्रो छ भनेर टिक्का टिप्पणी गर्ने मान्छेलाई लगेर हुत्याएर बाहिर फाल्ने बानी चाहिँ राम्रो हुँदैन।
विरोधीले त्यसो भए सरकार झुक्यो होइन?
होइन होइन, यस्तो न सरकार झुक्यो भन्दा पनि कुनै पनि कुरा 2 दिनसम्म छोप्न मिल्छ क्या, 3 दिनदेखि त उजागर हुन्छ।
अड्डासारको विषयमा के हो यो ठ्याक्कै? ए हो
अड्डासारको विषयमा त अरू अरू योभन्दा अगाडि हुनुभएका गृहमन्त्रीहरू जेल पर्नु भएको छ।
हो
नेपालमा प्रधानमन्त्री त नै तपाईँको प्रश्न उठिसकेको प्रधानमन्त्री, यो व्यवस्थामा धेरै ठुलो प्रश्न उठेका प्रधानमन्त्रीहरू वरिपरि घुमिरहनु भएको छ।
हो हो हो
उहाँहरूलाई चाहिँ रातारात धरोटीमा छोडिएको छ, करोडौँ अरबौँ रुपियाँ देशको नोक्सान गर्ने अनि तपाईँको चाहिँ झन्डै झन्डै 1000 रुपियाँ जति धरोटीमा छोडिएको छ।
हो हो
अनि अड्डासारको विषयमा चाहिँ धेरै ठुलो प्रश्न उठाएको थियो रवि लामिछानेको तपाईँको चाहिँ एउटा सेक्युरिटीको हिसाबले सुरक्षा नै छैन त्यहाँ भन्नेदेखि लिएर सम्पूर्ण चिजहरूलाई होइन।
हो हो हो, सुरक्षा स्वास्थ्य दुवैको हिसाबले।
अब यहाँ ज्यानमारालाई चाहिँ तपाईँको ठुल्ठुलो सुरक्षा दिएर राख्नुपर्ने होइन, उहाँ त अहिलेको लेटेस्ट तपाईँको पार्टीको 21 जना सांसदको होइन किङ मेकर, भोलि सरकार ढल्यो भने किङ मेकर पार्टीको अध्यक्षलाई तपाईँको चाहिँ बस्ने ठाउँ सिक्युरिटी भएन भन्नु त स्वाभाविक हो।
ओहो हो, उदाउँदो पार्टी भनौँ न होइन? हो हो
कतै तपाईँको यिनै पुराना दल फेरि आउनका निम्ति रवि बसिरहनु भयो त्यो ठाउँमा भनेदेखि चाहिँ रवि लामिछानेका कारणले गर्दा त्यो ठाउँमा झनै क्रेज बढ्छ है।
ए
तपाईँको हिजो अस्ति किन उहाँलाई अड्डासार भएन, आजभन्दा 1.5 महिना अघि अड्डासार भए यो प्रश्नको उत्तरै मैले दिनु पर्थ्यो थियो, तपाईँले प्रश्न सोध्ने अधिकारै पाउनुहुन्न थियो, तपाईँलाई त्यो ठाउँ पनि रहँदैन थियो।
हो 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 हो
अब मौका त सरकारले दिएको हो नि त, यति सोच्न बाध्य बनाउने मौका पनि सरकारले दिएको, त्यो भएर सरकारले होला भोलि तपाईँको 2 भोट पनि नआउला ल रासोपाको, तर मौका त उसले दियो नि त भन्नका निम्ति त, प्रश्न त धेरै ठुलो उब्जियो नि त।
हो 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 हो
काङ्ग्रेस एमाले ठुलो लार्जेस्ट पार्टी भएकै नाताले उहाँहरूले उन्मुक्ति पाउनुभयो।
हो
सहकारीको बारेमा त मलाई पनि धेरै राम्रो थाहा छ होइन, कि म आफै पनि त्यसको पीडित भएको मान्छे।
हो हो
तर यही प्रकृतिको घटनामा अझ फरक, अलिकति विषयवस्तु पनि फरक, प्रसङ्ग पनि फरक भएको व्यक्ति चाहिँ देशभरि नेटवर्किङ सहित घुम्दैछ होला, उहाँको पार्टीमा समन्वय गर्नका निम्ति झनै सहज भयो।
हो हो हजुर। अब अलिकति विषयान्तर गरौँ। राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, जो राजेन्द्र लिङ्गदेनको नेतृत्वमा संसदको पाँचौँ ठुलो दल हो राप्रपा। अब त्यहाँ अब उहाँको 14 जना सांसद छ। अहिले राप्रपाले अब हालै मात्र एउटा घटनालाई स्मरण गर्ने भने अस्ति साउन 28 गते।
कुरा अब उहाँहरूको चाहिँ एकै दिन धरोटी एकै दिन बयान यही प्रकृतिको मुद्दामा हुने होइन, मान्छे गएर तपाईँको कस्टडी बस्न पनि नपर्ने होइन, प्रहरीले घरमै गएर बयान लिइदिने होइन।
हो हो
अनि उहाँको सवालमा चाहिँ तपाईँको कहिले कुन जिल्ला घुमाउने, कहिले कुन जिल्ला घुमाउने, कहिले कुन जिल्ला, अहिले कहिले अन्तिम इच्छा सोधे, कहिले पक्राउ पुर्जी नै प्रहरीले नल्याइकन तपाईँको बेडरुममा सिधै छिरेर तपाईँको अन्तिम इच्छा के हो, छिटो लुगा तयार गर्नुहोस् त भन्ने रूपमा लुट धन्दा जस्तो गरेको जीवी राई खुलेआम घुम्न मिल्ने र जीवी राई पनि समाउनु पऱ्यो कि मर्याछ भन्नु पऱ्यो कि जिउँदो छ भने उसलाई समातेर ल्याउनु पऱ्यो।
कहिले अन्तिम इच्छा सोध्ने होइन। हो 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 हो
भविष्य एमालेको कोही पनि अहिले यो सरकार बनेपछि कोही दोषी भएको देख्नु भएको छ? काङ्ग्रेस एमालेको नेताहरू कुनै ठाउँमा दोषी देख्नु भएको छ?
उन्मुक्ति पाइरहेछ।
उहाँहरूले ज्यान मारे पनि उहाँहरूलाई उन्मुक्ति पाउनुहुन्छ। यदि इनकेस उहाँहरूले ज्यानै मारिदिनु भयो भने पनि उहाँहरूले यो केसमा उन्मुक्ति पाउनुहुन्छ।
हो
नम्बर हाम्रो धर्मअनुसार त गाइदिनु पर्थ्यो होइन, कुकुर त इन्डियामै जति पनि छन् होइन, हाम्रो धर्मअनुसार है, धर्म संस्कृति अनुसार म चाहिँ गाइदिनु पर्छ।
हो हो
र मोदी चाहिँ तपाईँको धर्म कर्ममा धेरै विश्वास गर्ने भावेर अब हाम्रो प्रधानमन्त्री त विश्वास त गर्नुहुन्छ नदेखाउने गरी, पूजापाठ धर्म कर्म इति श्री मान्नुपर्छ भन्नुहुन्छ, तर देखिने गरी उहाँ कम्युनिस्टको विचारधारा बोकाएर गर्न मिल्दैन भन्नुहुन्छ कसैलाई खुसी पार्नका निम्ति।
हो हो हो
भारत भ्रमणमा उहाँ धेरैचोटिदेखि आतुर हुनुहुन्थ्यो जानका निम्ति, भारत जान उहाँ तयार हुनुहुन्थ्यो धेरै अगाडिदेखि, तर उहाँलाई धेरै पछि निम्तो आयो किनकि यहाँ जस्तो प्रधानमन्त्री खाली हुनुहुन्न, उहाँ जाउन्जेली त म भन्न सक्दिनँ।
हो हो हो
त्योभन्दा अगाडि उहाँको चीन भ्रमण हुँदैछ, चीन भ्रमणपछि यदि उहाँ पनि टिकिरहनु भयो, सरकारै अहिले के होला गर्लाम गुर्लुम होला जस्तो भइसकेको छ, भोलि सरकार ढल्यो भने नजानु होला, नयाँ प्रधानमन्त्री जानु होला।
हो हो
अब होइन सरकार टिकाउनु भयो, विभिन्न तिकजम गरेर पनि सरकार चाहिँ टिकाउनु भयो, एकचोटि भारत चाहिँ पुगेरै आउनै पर्यो प्रधानमन्त्रीको हैसियतमा भन्नुभयो भने उहाँको हातमा चाबी छ, कसरी टिकाउनुहुन्छ अथवा कसरी आफू बिक्नुहुन्छ त्यो चाहिँ भोलिको दिनमा हेर्नुपर्छ। होइन, शेरबहादुर देउवा र शेखर कोइरालाको तपाईँको विषयमा चाहिँ अब शेरबहादुर देउवाले त धेरैचोटि हाँकिसक्नुभयो, उहाँले त आफ्नो लागि त हाँकिहाल्नुभयो, आफ्नो परिवारका निम्ति त देशै हाँकेको बनाउनु भयो।
हो
अब शेखर कोइराला चाहिँ एकचोटि पनि नपाउनु भएको भएर होइन, प्रधानमन्त्री नबन्नु भएको भएर उहाँलाई चाहिँ एउटा टेस्ट गर्ने मौका पनि यहाँ नपाएको भएर
होइन, केपी ओलीको एकदमै आलोचकको रूपमा पनि उहाँ अलि अगाडि आउनु भएको छ कि।
त्यो भनेर त भन्दिनँ म, तर टेस्ट नगरेको भएर चाहिँ एकचोटि हेरौँ न त भन्न सकिन्छ। अझै पनि उहाँको विषयमा चाहिँ आशावादी हुन सकिन्छ। अब शेरबहादुर आउनुभयो भने त धेरै ठुलो आशा छैन।
यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित पत्रकार तथा अभियन्ता इन्जिना कार्की हुनुहुन्छ। इन्जिनाजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँले पनि रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री समेत हुनुहुन्छ, उहाँ रूपन्देही भैरवा कारागारमा हुनुहुन्छ। उहाँको अहिले रातारात अब काठमाडौँ उपत्यका भन्नुपर्छ, ललितपुरको नक्कु कारागारमा अड्डासार गर्ने तयारी भइराखेको छ भन्ने छ। अब सरकारले नै अनुमति दिएको भन्ने कुराहरू आइरहेको छ। रवि लामिछानेको मानव अधिकारको विषयमा, रवि लामिछानेको मुद्दाको विषयमा हामीले प्रशस्त अब तपाईँसँग संवाद गरिसकेका छौँ। अहिले यो सरकारले, विशेष गरी गृहमन्त्री रमेश लेखकले चाहिँ रवि लामिछानेको कारागार सार्न चाहिँ अलिकति रोकेको भन्ने कुराहरू आइराख्दा सरकार अहिले यो सार्ने परिस्थितिमा पुग्नुलाई कसरी हेर्नु भएको छ? मानवाधिकारको विषय नै उठिरहेको थियो, राष्ट्रिय मानवाधिकार आयोगको टोली रवि बसेको कारागारको कोठामै गएर निरीक्षण पनि गर्यो, त्यहाँ पङ्खा सङ्खा भएको तर एसी सेसी बाहिर प्रचार भयो जस्तो नभएको, उहाँ अलिकति कन्जस्टेड ठाउँमा राखिएको कुराहरू पनि आएको थियो। यो विषयहरूलाई कसरी हेर्नु भएको छ इन्जिनाजी?
मलाई चाहिँ एउटा कुरा के लाग्छ भने एक त यो विषय नै तपाईँको अलिकति तपाईँको अदालतको विचाराधीन मुद्दा भइसकेको हुँदाहुँदै पनि यो विषय किन चर्चाको विषय भयो भने उहाँको सवालमा चाहिँ प्रत्येकचोटि अनौठो र नौलो चिज भइरहेको छ।
हो हजुर, ए हो हो हो
जस्तै जस्तै अदालतमा पनि होइन, अब उहाँलाई अड्डा सारको विषय भनेको धेरै ठुलो पनि होइन, त्यो गैर कानुनी पनि होइन, कानुनी रूपमा पाइने तपाईँको संविधानमै उल्लेख भएको कुरा होइन, र तपाईँको त्यो व्यवस्था हुँदाहुँदै अब सबै कुरा हुँदाहुँदै हक अधिकार सहितको कुरालाई त कुनै पनि मान्छे कस्टडीमा हुनु भनेको उसलाई मार्नु त होइन नि त फेरि।
हो हो त्यो व्यवस्था हो एउटा भनौँ। हो त्यही त,
त्यो हिसाबले पनि उहाँले पाउने चिजलाई त्यो सेवा सुविधा कि कुनै पनि बेलामा कुनै पनि सरकार आउँदा कुनै पनि व्यक्तिले त्यो सहुलियत नलिएको भए उहाँले पनि पाउनुहुन्न थियो, उहाँले यो आवाजै उठाउन मिल्दैन थियो।
हो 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 हो
अरूले चाहिँ पाउने फेरि उहाँले नपाउने पनि त आवाज झनै तपाईँको यो त महा तपाईँको चाहिँ यो राणा शासन भयो। र अर्को कुरा यो स्मृति म बेला बेलामा किन भनिरहेको छु भने हरेक कुरा अब उहाँहरूको चाहिँ एकै दिन धरोटी एकै दिन बयान यही प्रकृतिको मुद्दामा हुने होइन, मान्छे गएर तपाईँको कस्टडी बस्न पनि नपर्ने होइन, प्रहरीले घरमै गएर बयान लिइदिने होइन।
हो हो
अनि उहाँको सवालमा चाहिँ तपाईँको कहिले कुन जिल्ला घुमाउने, कहिले कुन जिल्ला घुमाउने, कहिले कुन जिल्ला, अहिले कहिले अन्तिम इच्छा सोधे, कहिले पक्राउ पुर्जी नै प्रहरीले नल्याइकन तपाईँको बेडरुममा सिधै छिरेर तपाईँको अन्तिम इच्छा के हो, छिटो लुगा तयार गर्नुहोस् त भन्ने, यस्ता यस्ता कुराले गर्दाखेरि चाहिँ अलिकति तपाईँको यो चाहिँ पछिल्लो समयमा तपाईँको चाहिँ यो कानुनी रूपमै के हो भन्ने प्रश्न उठेको छ।
कहिले अन्तिम इच्छा सोध्ने होइन। हो हो
भलै यो विचाराधीन मुद्दा हो, भोलि उहाँले गलत गर्नु भएको छ भने उहाँले पनि रातौँ दिन यही कुरा भनेर जानुभयो कि म त्यसबाट भाग्दिनँ, उन्मुक्ति मलाई हुनु हुँदैन, झनै हुनु हुँदैन, किनकि मैले त्यस्तै आवाज उठाएर जनताहरूले नै मलाई प्रोत्साहन दिएर आज राजनीतिमा म होमिएको मान्छे, म जस्तो पात्रलाई झन् छुट हुनु हुँदैन, अरूलाई भन्दा मलाई दोब्बर सजाय होसम्म भन्नुभएको छ, गल्ती गरेको रहेछ भने होइन, तर गल्ती गर्नुभएको छैन।
हो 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 गल्ती गरेको रहेछ भनेर प्रमाणित भयो भने।
यही प्रकृतिको मुद्दामा तपाईँको सञ्चालक समितिभित्रका सदस्य हुनुभएका काङ्ग्रेस एमालेका मान्छेहरूलाई चाहिँ छुट हुने, अब तपाईँको संसदीय छानबिन समिति गठन भएको आयोगले शुद्ध तपाईँको चाहिँ उहाँ चाहिँ सहकारीमा दोषी हुनुहुन्न भन्ने चाहिँ प्रतिवेदन बाहिर निकाल्दा निकाल्दै पनि जीवी राईको सम्पूर्ण ऋणको भारी चाहिँ उहाँले आफ्नो टाउकोमा बोकेर जो चाहिँ मोजमस्ती गरेर अहिले विभिन्न सामाजिक सञ्जालमा ती तस्बिरहरू देख्न सक्छौँ, ती दृश्यहरू कैद गरेका तस्बिरहरू हेर्दा सार्वजनिक रूपमा लुट धन्दा जस्तो गरेको जीवी राई खुलेआम घुम्न मिल्ने र जीवी राई पनि समाउनु पऱ्यो कि मर्याछ भन्नु पऱ्यो कि जिउँदो छ भने उसलाई समातेर ल्याउनु पऱ्यो, भएन भने कङ्ग्रेस एमालेको को कोसँग एक्सिस थियो पहिला उहाँहरूलाई पनि समाउनु पऱ्यो।
हो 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 बिकिनीको तस्बिरहरू पनि आएको छ है। हो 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 होइन, धनराज गुरुङको विषयमा त अहिले सिआइबीले उनलाई प्रतिवादी नै नबनाएर मुद्दा चलाउनुको लागि त्यो अध्ययन प्रतिवेदन अन्तिम निष्कर्षमा पुर्याएको, अनुसन्धान अन्तिम निष्कर्षमा पुर्याएको भन्ने कुरा आएको। हेर्नुहोस् त यहाँ।
अब यो त जे पनि गर्न किन मिल्ने भन्यो, दुई तिहाईको सरकार, गृहमन्त्री आफ्नै आफ्नै हात, आफ्नै हात जगन्नाथ भन्, त्यो भएर काङ्ग्रेस एमालेको कोही पनि अहिले यो सरकार बनेपछि कोही दोषी भएको देख्नु भएको छ?
हो ए आफ्नै हात जगन्नाथ होइन, जे गरे पनि छुट,
काङ्ग्रेस एमालेको नेताहरू कुनै ठाउँमा दोषी देख्नु भएको छ?
उन्मुक्ति पाइरहेछ।
उहाँहरूले ज्यान मारे पनि उहाँहरूलाई उन्मुक्ति पाउनुहुन्छ। यदि इनकेस उहाँहरूले ज्यानै मारिदिनु भयो भने पनि उहाँहरूले यो केसमा उन्मुक्ति पाउनुहुन्छ, नम्बर 1।
हो हो
नम्बर 2, म यहाँलाई के भन्न चाहन्छु भने उहाँलाई तपाईँको रातौँ रात गरेर जसरी तपाईँको चाहिँ रूपन्देही लगिएको थियो, उहाँले अड्डासारका निम्ति धेरैचोटि पहल गर्नुभएको थियो।
हो
उहाँकी धर्मपत्नी निकिता पौडेलले केही दिन अगाडि सामाजिक सञ्जालमा तपाईँको चाहिँ आफ्ना तथ्यसहित र आफूले भोगेका भोगाई र एउटा श्रीमती अर्धाङ्गिनीको हिसाबले उहाँले आफ्नो श्रीमानले लडेको मुद्दामा म पनि तपाईँको त्यति नै दोषी भएर लडिरहनु परेको छ, मलाई पनि दोषी करार गरिएको छ होइन।
हो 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 होइन, अन्तर्राष्ट्रिय अदालत पनि ढकढक्याउँछु, अन्तर्राष्ट्रिय अदालत पनि जान्छु भन्नुभएको छ, यो देशमा न्याय भएन।
मेरा श्रीमानका निम्ति म थाक्दिनँ, म अन्तर्राष्ट्रिय अदालतमा जान्छु भन्नेसम्म बाध्य भएर उहाँले सामाजिक सञ्जालमा दुई चार हरफ कोर्नु भएको छ।
हो, बाध्य हुनुभयो लेख्नलाई होइन।
त्यो बाध्य भएरै लेख्नु भएको जस्तो लाग्छ होइन, किनभने उहाँले गृहमन्त्रीलाई धेरै नै तपाईँको घोचपेच गरेर लेख्नु भएको छ।
हो यहाँनिर अब म तपाईँले भन्नुभयो नि, जस्तो उहाँले के पनि लेख्नु भएको छ भने, जस्तो साउन 19 गते रवि लामिछानेले आफ्नो, मैले गल्ती गरे त होइन तर ठिक छ नि त, अब बिगो माग दाबी गरेर मुद्दा चलाइएको छ, आफ्नो भागमा परेको बिगो बराबरको रकम बैङ्क जम्मा बुझाएर थुनामुक्त गरिपाउँ भनेर जिल्ला अदालत रूपन्देहीमा साउन 19 गते सोमबार निवेदन दिनुभयो। त्यसको एक हप्तापछि साउन 26 गते जिल्ला अदालत रूपन्देहीले नारायण प्रसाद सापकोटा जो जिल्ला न्यायाधीश हुन्छ उहाँको इजलासले मुद्दा सुनवाई गर्दै थियो, तर त्यसको बिहानै उहाँलाई न्याय परिषदमा उजुरी दिएर रविलाई छाडिस् भने त राम्रो हुँदैन भने जस्तो डर धम्की र त्रासको वातावरण चाहिँ उहाँलाई चाहिँ परिबन्धमा पारेर चाहिँ रविलाई थुनामै राख्ने आदेश गराउन बाध्य पार्ने परिस्थिति निर्माण गरियो त्यो उजुरीको कारण। र त्यही समाचारहरू चाहिँ गृह मन्त्रालयको सचिवालयबाट छापछाप्ती सेयर गरियो भनेर उहाँले त्यो पनि लेख्नु भएको छ। हेर्नु त निकिताले।
होइन, उहाँले गृह मन्त्रालयभित्र भएको सेटिङ अथवा गृह मन्त्रालयभित्र भएको तपाईँको चाहिँ अपरिचित व्यक्तिहरूको आवजावत र न्यायालयभित्र पनि राति मध्यरातमा आउने निर्णय जुन अगाडि नै बहस सकिसकेको थियो, अदालतको ढोका बन्द भइसकेको थियो र तर निर्णय आउन चाहिँ मध्यरात कुर्नुपर्ने दुई चारवटा तपाईँको उहाँले भन्नुभएको लेखाइसँग चाहिँ हामीले त्यो ट्याली गरेर हेर्दाखेरि त्यस्तै देखिएको छ होइन।
हो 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 त्यस्तै देखिन्छ। हो
त्यसले गर्दाखेरि उहाँको धर्मपत्नी भएर भन्नुभयो भन्ने भन्दा पनि उहाँ एउटा आम मानिस भएर न्यायालय यस्तो छ है भनेर न्यायालय सहितको कुरालाई उहाँले बाहिर उदाङ्गो बनाउनु भएको छ।
हो
उहाँले न्यायालयलाई शुद्ध यति ठुलो आरोप लगाउनु भएको छ र उहाँले यति मात्र होइन, यहाँको न्याय विश्वास भएन, म अब अन्तर्राष्ट्रिय अदालतमा मेरा श्रीमानको निम्ति लड्छु भन्नुभएको छ।
हो
यो दुई चारवटा कुराहरू देख्दाखेरि चाहिँ तपाईँको चाहिँ बाघ कराउने र तपाईँको बाख्रा हराउने एकैचोटि भएको छ होइन।
हो हो हो
त्यसले गर्दाखेरि चाहिँ यो दुई चारवटा चिजहरू न्यायालय नेपालमा मरेको हो त वास्तवमा न्यायालय त नेपालमा मरेको थिएन, अरू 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 निकाय मरे पनि न्यायालय चाहिँ मरेको थिएन।
हो
म आफै पनि मेरो भोगाइ छ क्या, न्यायभित्र चाहिँ तपाईँको चाहिँ अन्याय हुँदैन भन्ने होइन, अन्याय
हो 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 होइन, अड्डा अदालतको विषयमा त जिल्ला अदालत रूपन्देही त ल अड्डा सर्ने भयो ठिक छ नि त, तिम्रो मन्जुरीमा हुन्छ भनेर अनुमति दियो, तर सरकारले रोकेको थियो भन्ने कुरा आयो कि। हेर्नुहोस् त, अहिले त सरकारै बाध्य भयो, तपाईँहरू जस्ता व्यक्तिले पनि निरन्तर आवाज उठाउनु भयो होइन, मिडियाबाट पनि आवाज उठ्यो, अहिले त्यसो भए सरकार झुक्यो होइन।
होइन। अब होइन होइन, यस्तो सुन्नुहोस् न, सरकार झुक्यो भन्दा पनि कुनै पनि कुरा 2 दिनसम्म छोप्न मिल्छ क्या, 3 दिनदेखि त उजागर हुन्छ।
अड्डा सारको विषयमा के हो यो ठ्याक्कै? ए हो
अड्डासारको विषयमा त अरू अरू योभन्दा अगाडि हुनुभएका गृहमन्त्रीहरू जेल पर्नु भएको छ।
हो
नेपालमा प्रधानमन्त्री त नै तपाईँको प्रश्न उठिसकेको प्रधानमन्त्री, यो व्यवस्थामा धेरै ठुलो प्रश्न उठेका प्रधानमन्त्रीहरू वरिपरि घुमिरहनु भएको छ।
हो हो हो
उहाँहरूलाई चाहिँ रातारात धरोटीमा छोडिएको छ, करोडौँ अरबौँ रुपियाँ देशको नोक्सान गर्ने, अनि तपाईँको चाहिँ झन्डै झन्डै 1000 रुपियाँ जति धरोटीमा छोडिएको छ, होइन, हजारमा लगिएको छ त्यो करोडलाई, अरबलाई।
हो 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 हो
त्यसरी छोडिएको इतिहास बनेको देशमा आज छानबिन समिति गठन भएर तपाईँको सहकारीमा ऊ दोषी छैन, त्यो पैसा उसले गोर्खा मिडियामा लगेको छ भन्दाखेरि चाहिँ तपाईँको बाहिर बसेर म लड्छु, मुद्दा लड्दिनँ होइन, मुद्दा सिद्ध्याउने होइन, म बाहिर बसेर मलाई लड्न दियो श्रीमान,
हो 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 ठिक छ, मेरो बिगो पराको भाग कति हो म तिर्छु भन्नुभयो उहाँले, तर तुनामुक्त हुनु भएन।
तिर्छु भनेर पनि उहाँले त्यो तर उहाँ पाउनु भएन।
हेर्नुहोस्, उजुरी पर्यो त्यही दिन न्याय परिषदमा त्यो जिल्ला न्यायाधीशका विरुद्ध जसले उजुरी सुनवाई गर्दै थियो।
त्यो रहेछ, त्यो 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 होइन, त्यो त्यो कानुन रहेछ तपाईँको।
हो,
त्यो कानुन हुँदाहुँदै तपाईँको त्यो कानुन हुँदाहुँदै पनि तपाईँको त्यो कानुन विरुद्धमा जसरी जाने एउटा हत्कण्ड अप्नाइयो, त्यो चाहिँ तपाईँको त्यही दिन छानबिन समिति गठन हुनु, त्यही दिन तपाईँको चाहिँ उजुरी न्याय के अरे गर्न जानु, त्यो दुई चारवटा चिजहरूले चाहिँ तपाईँको मैले अघि भनेको एउटा जस्तै बाघ कराउनु र बाख्रा हराउनु एउटै जस्तो भएको छ।
न्याय परिषदमा उजुरी पर्नु होइन। अहिले चाहिँ यो सरकारले नै अड्डा सार्ने निर्णयमा पुग्नु यो के बाध्यता हो कि के भयो?
अब अड्डा होइन, अब
यो दबाव करकापका कारण हो कि के होला?
अड्डासारको विषयमा चाहिँ यहाँलाई म भन्दै थिएँ, अड्डासारको विषयमा चाहिँ धेरै ठुलो प्रश्न उठाएको थियो रवि लामिछानेको तपाईँको चाहिँ एउटा सेक्युरिटीको हिसाबले सुरक्षा नै छैन त्यहाँ भन्नेदेखि लिएर सम्पूर्ण चिजहरूलाई होइन।
अदालतले दिएको अनुमतिलाई। हो हो हो, सुरक्षा स्वास्थ्य दुवैको हिसाबले।
अब यहाँ ज्यानमारालाई चाहिँ तपाईँको ठुल्ठुलो सुरक्षा दिएर राख्नुपर्ने होइन, उहाँ त अहिलेको लेटेस्ट तपाईँको पार्टीको 21 जना सांसदको होइन किङ मेकर, भोलि सरकार ढल्यो भने किङ मेकर पार्टीको अध्यक्षलाई तपाईँको चाहिँ बस्ने ठाउँ सिक्युरिटी भएन भन्नु त स्वाभाविक हो।
ओहो हो, उदाउँदो पार्टी भनौँ न होइन? हो हो
र अर्को कुरा फेरि लिडिङ पार्टी पनि हो, भोलि झनै उदाउँदै गरेको पार्टीलाई त के होइन, त्यो त अब भोलि भविष्यको कुरा भयो।
हो, 84मा त बहुमत आउन सक्ने कुराहरू पनि गरिरहेछन् मान्छे।
तर पनि तपाईँको त्यति राम्रो पार्टी हुँदाहुँदै पनि तपाईँको चाहिँ उहाँलाई चाहिँ अड्डासारको विषयमा धेरै ठुलो प्रश्न, कारण चाहिँ म के देख्छु भने यहाँ नल्याउ भन्ने उहाँहरूको चाहिँ एउटा तर्क हो कि जस्तो छ।
हो
र अहिले फेरि अड्डासार रहस्यमय छ, अहिले चाहिँ रवि लामिछाने चाहनु भएर अड्डासार हुनुभएको हो भन्ने देखिँदैन।
हो,
अहिलेको अड्डासार चाहिँ रूपन्देही 3 को चुनावका लागि कतै सरकार डराएको हो कि, कतै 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 तपाईँको यिनै पुराना दल फेरि आउनका निम्ति रवि बसिरहनु भयो त्यो ठाउँमा भन्ने देखिन्छ।
ए ए त्यो पनि हुनसक्छ त्यसो भए।
रवि लामिछानेका कारणले गर्दा त्यो ठाउँमा झनै क्रेज बढ्छ होइन, झनै तपाईँको मतदाताहरू बढ्छन्, हाम्रा मतदाताहरू खोसिन्छन् भन्ने आधारमा पनि तपाईँको चाहिँ उहाँलाई अड्डासार छिटछिटो गरिएको जस्तो देखिन्छ।
ए ए ए ए तपाईँको विश्लेषणमा चाहिँ त्यसो भए अहिले जसरी रूपन्देही क्षेत्र 3मा राजसभाबाट भिड्नको लागि भनेर 101 मान्छेहरू अगाडि आएछन् होइन, उम्मेदवारको नाम लिएर, तर उहाँहरूको गतिविधि बढ्दै जाँदाखेरि राजसभाले नै त्यहाँ जित्ने सम्भावना पनि हुनसक्छ भन्ने हिसाब सरकार डराएर उनलाई यता सार्दा पाए त्यहाँको गतिविधि अलिक कम हुन्थ्यो कि भन्ने पनि हुनसक्छ सरकार।
किनभने होइन, अब मेरो मात्रै यो तपाईँको चाहिँ एउटा मेरो एनालाइसिस होइन कि तपाईँको हिजो अस्ति किन उहाँलाई अड्डासार भएन, आजभन्दा 1.5 महिना अघि अड्डासार भए यो प्रश्नको उत्तरै मैले दिनु पर्थ्यो थियो, तपाईँले प्रश्न सोध्ने अधिकारै पाउनुहुन्न थियो, तपाईँलाई त्यो ठाउँ पनि रहँदैन थियो।
हो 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 हो
अब मौका त सरकारले दिएको हो नि त, यति सोच्न बाध्य बनाउने मौका पनि सरकारले दिएको, त्यो भएर सरकारले होला भोलि तपाईँको 2 भोट पनि नआउला ल रासोपाको, तर मौका त उसले दियो नि त भन्नका निम्ति त, प्रश्न त धेरै ठुलो उब्जियो नि त।
हो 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 हो
भोलि 2 तिहाईको कुरा छोडिदिनुहोस् न, 2 मत आएन अरे एकछिनको लागि, नआउन पनि सक्छ नि, भोलि उहाँहरूकै भोट आउला अरे, तर उहाँहरूले के प्रश्न उब्जाइदिनु भयो भने यस्तो गतिविधिले त भोलि तपाईँको त स्वतःस्फूर्त रूपमा त भोट त बढ्थ्यो, स्वतःस्फूर्त रवि लामिछाने छ भने चाहिँ उहाँलाई भेट्न आउँथ्यो होला, उहाँको त्यो तपाईँको त्यो जेलसम्म भेट्न जाने इच्छा आकाङ्क्षा भयो भने कतिले पाएनन् होला, जेल बाहिर बसेर समर्थन गरे भोट तपाईँको बढ्ला कि भन्ने डरले चाहिँ तपाईँको देखियो,
हो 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 हो, त्यही देखियो होइन।
त्यही देखियो।
अब तपाईँ अब मिडियामा एक ढङ्गले चर्चाको शिखरमा हुनुहुन्छ अहिले, आफ्ना कुराहरू प्रष्ट राख्नुहुन्छ इन्जिनाजी। अब तपाईँ आफै पत्रकार पनि हो, अभियानमा पनि जोडिराख्नु भएको छ होइन। अनि तपाईँ पनि अब केन्द्रीय कार्यालय, राष्ट्रसभा केन्द्रीय कार्यालय घन्टी घरै गएर रवि विरुद्ध राजनीतिक प्रतिशोध भनेर जसरी राष्ट्रसभाले अभियान हस्ताक्षर अभियान चलायो, त्यहाँ पनि तपाईँको पनि सहभागिता हुनसक्छ होइन? हस्ताक्षर गर्दै हुनुहुन्छ तपाईँ पनि।
होइन, म होइन हस्ताक्षरको विषयमा चाहिँ म दुईवटा कुरा भन्छु कि म किन गर्दैछु भने आफूले गर्नुपर्ने कारण यही प्रकृतिको मुद्दामा काङ्ग्रेस एमाले ठुलो लार्जेस्ट पार्टी भएकै नाताले उहाँहरूले उन्मुक्ति पाउनुभयो।
हो हो हो
सहकारीको बारेमा त मलाई पनि धेरै राम्रो थाहा छ होइन, कि म आफै पनि त्यसको पीडित भएको मान्छे, तर यही प्रकृतिको घटनामा अझ फरक, अलिकति विषयवस्तु पनि फरक, प्रसङ्ग पनि फरक भएको व्यक्ति चाहिँ देशभरि नेटवर्किङ सहित घुम्दैछ होला।
हो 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 हो, छाती फुलाएर हिँड्दैछ नि उनीहरू।
उहाँ होइन, उहाँ बदमासी हुनुहुन्छ अरे एक ठाउँलाई, उहाँ खराब हुनुहुन्छ भने उहाँले 100 पटक भन्नुभएको छ जनताको माझ, मलाई जस्तो सुकै सजाय दिए पनि म भोग्न तयार छु।
हो
अहिले पनि त सजायको निम्ति त उहाँले नाइ भन्नुभएको छैन, उहाँ भागेर हिँड्नु भएको छैन।
हो हो हो
त्यसले गर्दाखेरि तपाईँको लुकेर हिँड्नु भएको छैन।
थुनामा राखिरहनु पर्ने कारण छैन त्यसो भए उहाँलाई।
अथवा उहाँ जतिको मान्छेले त यही सरकार गिरेपछि मात्र निस्किन्छु भन्न पनि सक्नुहुन्थ्यो होला।
हो
उहाँलाई खोज्दा खोज्दै सबैको सरकारै ढलिसक्थ्यो होला।
हो अनि हो हो हो
नेपालको इतिहासमा त त्यस्तै भएको छैन र दुई चारवटा घटनाहरूमा उहाँ लुक्न सक्नुहुन्थ्यो होला यदि बदमास हुनुहुन्थ्यो भने।
हो
उहाँले खुल्याम छाती फुलाएर ल आउनुहोस्, म दोषी छु भने म सजाय भोग्न तयार छु, होइन भने मलाई चाहिँ तपाईँको चाहिँ यसरी आरोप लगाउनु हुँदैन।
हो
आरोपको खण्डनका निम्ति पनि उहाँ चाहिँ तपाईँको सजायको भागीदार हुन अगाडि बढ्नुभयो भने अब त्यसको निम्ति त मैले एउटै प्रकृतिको घटनाको विषयमा विभिन्नचोटि व्याख्या गर्दै आइरहेको छु, कुरा गर्दै आइरहेको छु। उहाँहरूलाई काङ्ग्रेस भएकै कारणले अथवा लार्जेस्ट पार्टी भएर एमाले दोस्रो दलको पार्टी भएकै नाताले, दोस्रो ठुलो दल भएकै नाताले चाहिँ तपाईँको उहाँहरू उन्मुक्ति पाउने, रवि लामिछाने नपाउने विषयमा त म जतिको मान्छेले प्रतिशोधको उहाँहरूले राख्नुभएको क्याम्पेनिङमा साथ नदिनु त कुरै हुँदैन नि।
हो। अब नक्कु कार्यक्रममा आएपछि अब झन् अब रवि लामिछानेको विषयमा चाहिँ अब भेटघाट बढ्ने, चहलपहल बढ्ने अथवा त्यो के होला, तपाईँले कसरी देख्नुभएको छ? ललितपुर त अब काठमाडौँ उपत्यकामा पर्यो होइन?
अब एउटा देखाएको छु मैले, ललितपुरले बाजी मार्यो नि होइन, ओन्सरी घरती मगर जस्तो पछारिनु भयो होइन, डाक्टर तोसीमाले जित्नु भएको इलाका हो।
डाक्टर तोसीमाले जित्नुभयो त्यहाँ। हो हो,
अब डाक्टर तोसीमा जस्तो अर्को तोसीमा पनि अझ जन्माउनको लागि चाहिँ सहज भयो, रूपन्देहीमा पनि अब सहज भयो, अब त्यहाँ पनि सहज भयो।
सहज भयो। हो हो
अब मैले अघि भने नि भोट हो होइन, रवि लामिछाने के पनि गर्नु भएन भन्ने लाग्यो जनतालाई भने मात्रै भोट नपाउने हो, नभए त भोटलाई त नैसर्गिक अधिकार हो, त्यो त कसैले पनि रोक्न सक्दैन।
हो हो
अब उहाँहरूको यो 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 ठाउँमा आउँदाखेरि एउटा कुरा त पार्टी सभापति भएको नाताले उहाँहरूको पार्टीलाई सेक्युरिटी भयो, अर्को कुरा पार्टीको उहाँ आफै पनि अहिलेसम्म सभापति स्टिल हुनुभएको भएर, किनभने तपाईँको आफैले भित्रबाट पनि तपाईँको कतिवटा कुरा चलाइरहनु भएको भएर उहाँहरूको पार्टीमा समन्वय गर्नका निम्ति झनै सहज भयो।
हो। हजुर, अब अलिकति विषयान्तर गरौँ। राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, जो राजेन्द्र लिङ्गदेनको नेतृत्वमा संसदको पाँचौँ ठुलो दल हो राप्रपा। अब त्यहाँ अब उहाँको 14 जना सांसद छ। अहिले राप्रपाले अब हालै मात्र एउटा घटनालाई स्मरण गर्ने भने अस्ति साउन 28 गते जिल्ला अधिवेशन भनेर राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन राप्रपा निकट युवाहरूको सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको जिल्ला अधिवेशन काठमाडौँमा हुँदै गर्दाखेरि त्यो जिल्ला अधिवेशन सफल रूपमा सम्पन्न हुन सकेन। त्यहाँ भाँड भैलो भयो, हल्ला भयो, झन्डै कुटाकुट भयो, राजेन्द्र लिङ्गदेन पक्ष र धवल विक्रम पाण्डे पक्ष भन्ने हिसाबले पनि आयो। तपाईँ पनि फेरि त्यो उनले उठाएको मुद्दामा, त्यो पार्टीले, उक्त पार्टीले उठाएको मुद्दामा अलिकति नजिक भएर साथ दिँदै आइराख्नु भएको छ। त्यहाँ त्यो राप्रपामा भएको भाँडभैलो चाहिँ के हो इन्दिराजी, कसरी किन यो घटना घट्न पुग्यो?
अब एउटा कुरा चाहिँ के देखियो भने होइन,
जिल्ला अधिवेशन समेत गराउन नसक्ने भन्ने हिसाबले अध्यक्षको उपस्थितिमा त्यसरी भाँडभैलो हुनु राम्रो सन्देश गएन भनेर अध्यक्षको आलोचना पनि भइरहेको छ लिङ्गदेनको।
अब यस्तो कि कमल थापाले धेरै बदमासी गर्नुभयो, 25 सिट ल्याउँदा जनताको अधिकारै बुझिदिनु भएन, संविधान रातारात ल्याउँदा साइन गर्नुभयो भनेर उहाँ पछारिनुभयो कहिले महाधिवेशनमा गएर।
हो हो हो
त्यसपछि एउटा लिम्बूको छोरा जनजातिलाई दिँदैन है, यो राज संस्था बोकेको पार्टीले जहिले पनि ठकुरीलाई मात्र ल्याउँछ है अथवा छेत्री बाहुनलाई मात्र ल्याउँछ है भन्ने पार्टीको एउटा तपाईँको नयाँ युवा ल्याउँदैन है, जोस जाँगर भएको व्यक्ति बोक्दैन है भन्दाखेरि तपाईँको जोस जाँगर पनि भएको युवा पनि जतिको उमेरको, साँच्चीकै अहिले अरू पार्टीको अध्यक्ष भन्दा उहाँ त अगाडि के अरे उहाँ धेरै कान्छो उमेरको मान्छे, त्यो पनि एउटा तपाईँको एउटा उदाहरणीय पात्रको रूपमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ मानिस जन्मायो, नयाँ अनुहार जन्मायो।
हो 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 हो, उहाँ तुलनात्मक रूपमा धेरै हो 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 हो
क्रेजको हिसाबले पनि राप्रपा कमल थापा अध्यक्ष कमल थापा हुँदाखेरिको अवस्थामा त्यो तत्कालीन अध्यक्ष उहाँ हुँदाखेरि राजेन्द्र लिङ्गदेनको नाम पनि चिन्दैन थिए धेरैले।
हो
जब उहाँ अध्यक्ष हुनुभयो, राजनीति भन्ने तपाईँको यही त रहेछ, कहिलेकाहीँ 16 दुना 8 हुन्छ भन्छन् क्या, तपाईँको त्यो मिराकल भएर उहाँलाई यो तपाईँको चाहिँ आज विश्व जगतमा सबैले चिने।
हो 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 हो,
कारण के? त्यही राप्रपाबाट। कारण के? यही एजेन्डा उहाँले आमाको रगत खाए सर भन्नुभएको छ होइन, भ्रष्टाचार गर्ने भन्ने कुरा उहाँले के कुरा भन्नुभएको छ।
भ्रष्टाचार गर्नु भनेको
अर्को कुरा एजेन्डाका निम्ति, जनताले बोकेका एजेन्डाका निम्ति म अलिकति पनि डगमगाउँदिनँ होइन।
हो
जनताले पहिला जनता सर्वोपरि, पार्टी सर्वोपरि, अनि म भनेको पार्टी, पार्टी भनेको म भन्नुभएको छ।
हो हो।
र सिद्धान्त र विचारलाई म कहिले पनि मेट्दिनँ, मास्दिनँ भन्नुभएको थियो। तर उहाँले भन्नुभएको त आज लगभग उहाँले 5 वर्ष पनि नपुर्याउँदै उहाँका सम्पूर्ण चिजहरू नाङ्गिए, नम्बर एक नम्बर एक, किनभने पार्टी अध्यक्ष सुन्नु न, पार्टी अध्यक्ष भनेको पार्टीको आलोचना पनि सुन्नुपर्छ, व्यक्तिले गाली गरेको पनि सुन्नुपर्छ हो।
ए नाङ्गियो, असली चरित्र नाङ्गियो त्यसो भए। हो
ऊ अभिभावक हो नि त, घरमा हाम्रो बाबुआमाले हामीले हरेक कुरा भनेको सुन्नुहुन्छ नि त, राम्रो पनि सुन्नुहुन्छ, नराम्रो सुन्नुहुन्छ, जिद्दी गरेको सुन्नुहुन्छ, कहिलेकाहीँ रिसारिस गरेको देख्नुहुन्छ, किन रिसाइस भनेर उहाँले सोध्नुहुन्छ नि त।
हो हो हो, तर घरैबाट त निकाल्नुहुन्न नि त बाबुआमाले,
बाबुआमाले त हामीलाई त घरबाट निकाल्नुहुन्न, तर उहाँले त के गर्नुभयो, आफ्नो उहाँले त घरैबाट मान्छे निकाल्न थाल्नुभयो होइन।
घरैबाट निकाल्नुभयो होइन? पार्टी उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई निकाल्नुभयो, अनुशासन आयोगको अध्यक्ष नवराज सुवेदी निकाल्नुभयो।
होइन, अब उहाँले त के गर्न थाल्नुभयो, बिस्तारै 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 जहाँका मान्छे जहाँबाट पनि मान्छे टिपेर ल्याउँछु भन्न थाल्नुभयो।
हो
त्यो मान्छे टिपेर ल्याउनुपर्छ, देशभरि संरचना बनाउनुपर्छ, नयाँ मान्छे थप्नुपर्छ, नयाँ मान्छेको उजागर गर्नुपर्छ, नयाँ मान्छेलाई जोस र जाँगरसहित अझ प्रोत्साहन गरेर लानुपर्छ। तर प्रोत्साहनका नाममा भएका मान्छे चाहिँ राजेन्द्र लिङ्गदेनको चाहिँ यो यो चिज खराब छ अथवा यो यो चिजको टिक नराम्रो छ भनेर टिक्का टिप्पणी गर्ने मान्छेलाई लगेर हुत्याएर बाहिर फाल्ने बानी चाहिँ राम्रो हुँदैन। र विरोधी पनि होइन, उहाँलाई सबैले प्रशंसा मात्रै, आरती
विरोधीहरूलाई निर्मम प्रहार गर्ने होइन, उहाँलाई त अनि पार्टी अध्यक्षको आलोचना गर्ने, सहयोग नगर्ने, साथ नदिनेहरूलाई बढाउनै पर्छ भन्ने हिसाबले त अस्ति स्टार्ट त झन् अझै कडा लेख्नु नि उहाँले।
होइन, पार्टी होइन, पार्टी अध्यक्ष, पार्टी सुन्नु न, पार्टी अध्यक्ष भनेको चाहिँ आलोचना पनि सहने हो, गाली पनि सहने हो।
अब निर्मम हुनै पर्यो, देशका निम्ति निर्मम हुनै पर्यो भन्ने लेख्छ।
अरू पार्टीभन्दा तपाईँले भन्नुहुन्छ विचार नभएको पार्टी अथवा अब यो पार्टी पुरानो पार्टी भन्नुहुन्छ, अरू पार्टीको अध्यक्षभन्दा तपाईँको टाइममा महाधिवेशन भएर अध्यक्ष चेन्ज भएको पार्टी नै यही हो, अरूको त छैन। हेर्नुहोस्, समयमै अधिवेशन भएर महाधिवेशन भएर एउटा प्र्याक्टिस छ के मान्छेले राप्रपालाई नराम्रो तरिकाले तपाईँको एउटा स्क्यानिङ गरिदिएको छ बजारमा, तर समयमै अब हेर्नुहोस् त, अब केपी शर्मा ओली अध्यक्ष छोड्न चाहनु भएको छैन, शेरबहादुर देउवाले सभापति अब छोड्नुहुन्न।
समयमै होइन, हो हो,
माओवादीको के कुरा गर्नुहुन्छ, जनयुद्धदेखि अहिलेसम्म त्यो सबैभन्दा बढी पुरानो तपाईँको श्री 3 जस्तो पार्टी चाहिँ त्यो छ।
40 वर्षदेखि झन् त्यो
फेरि गणतन्त्रको कुरा गर्ने थियो, तर श्री 3को जस्तो तपाईँको व्यवहार चाहिँ उनको त्यो पार्टीको छ होइन। तर यहाँ त तपाईँको कमल थापा हुनु भएन, अर्को आयो, अर्को भएन, अर्को आउँछ भोलि। तर राजेन्द्र लिङ्गदेनको सवालमा के भने उहाँलाई चाहिँ केही पनि आलोचना सबैले आरती उतार्न सक्दैन नि। उहाँको तपाईँको विरोध गरे होइन, आलोचना गरेको पार्टी राम्रो बनाउनका निम्ति 14 भोटलाई कन्भर्ट गरेर 100 भोटमा पुर्याउनका निम्ति होइन, 14 सांसदलाई 100मा पुऱ्याउँ, तपाईँहरूकै कारणले गर्दा 14मा खुम्चिनु पर्यो, 25बाट किन खुम्च्यो, 14मा किन बढेन भन्दा तपाईँहरूका कारणले भनेर त तपाईँको पार्टीका निम्ति त तपाईँको त पार्टीको चिन्तन हो, त्यो त मनन हो।
14 सांसदलाई होइन, हो हो होइन भन्नाले पार्टी अध्यक्ष चाहिँ अध्यक्ष जस्तो हुन सक्नु भएन, उहाँले सबैलाई समेटेर लान सक्ने त्यो क्षमता खुबी देखिएन उहाँको है।
अब होइन, उहाँ चाहिँ झापाको एउटा कुनै पनि चिया बगानको तपाईँको सिइओ जस्तो होइन, चिया बगानको म्यानेजर जस्तो अथवा तपाईँ एउटा ठुलो एउटा सामान्य कर्मचारीको जस्तो व्यवहार गरेर त अध्यक्ष हुँदैन नि त।
हो, सामान्य कर्मचारी जस्तो होइन।
मैले अध्यक्ष भए पनि आलोचना सुन्नु पर्ला।
होइन, त्यहाँ ठ्याक्कै भाँडभैलो किन त्यहाँ भयो हेर्नुहोस् त।
अब
अब तपाईँले त्यो भनिराख्दाखेरि प्रक्रियामा जाँदा हुन्थेन, जस्तो युवा त्यहाँ युवाहरूको त्यहाँ अधिवेशन हुँदै थियो, जो जुनसुकै पक्ष भए पनि अब त्यो भन्नाले अब एक ढङ्गले उद्घाटन सत्र हुन्थ्यो होला, बन्द सत्रमा आफ्नो उम्मेदवारी दिने कुराहरू, निर्वाचन प्रक्रियामा जाने कुराहरू हुन्थ्यो होला। तर तपाईँहरू अब तपाईँ नै भन्नुभयो होला, तपाईँ संस्थापनको अलिकति विरुद्ध गइराख्नु भएको हुनाले विरोधी पक्षले चाहिँ किन त्यो भाँडभैलो गर्यो?
अनि तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले मजाले देख्न सक्नुहुन्छ दृश्य, त्यो कैद गरेको छ त्यो दिन होइन, क्याप्चर गर्नुभएको छ तपाईँहरूले पनि मिडियामा।
हो हो
मलाई एउटा कुरा भन्नुहोस् त, जिल्ला अधिवेशन गरोस् या पार्टी महाधिवेशन गरोस्, एक्लै मन ढङ्गले तपाईँ मनगणन्ती स्टाइलले तपाईँको पार्टी महाधिवेशन अथवा जिल्ला अधिवेशन गर्न सक्छ त?
हो,
पार्टीको सम्पूर्ण पदाधिकारीहरू सुन्न, पार्टीको सम्पूर्ण पदाधिकारी अथवा सम्पूर्ण पदाधिकारीहरू सहमत हुनुहुन्थ्यो त?
एकलौटी ढङ्गले अगाडि बढ्नुभयो देखियो। हो, त्यहाँ त अब काठमाडौँ जिल्ला अध्यक्ष र राजेन्द्र लिङ्गदेन बाहेक त्यस्तो नेताहरू कोही देखिएन।
हरेक अनि कोही हुनुहुन्न भने अनि उहाँको एकलौटी ढङ्ग, म अघि भने चिया कारखाना हो उहाँको, चिया बजार हो यो होइन, उहाँको त्यो होइन, सांसद होइन नि तपाईँको।
केही सांसदहरू त हुनुहुन्थ्यो त्यहाँ, खुसबुले हुनुहुन्थ्यो।
अहिले पदाधिकारीमा चयन भएर आएर जसरी तपाईँको एउटा विधिसङ्गत उहाँ जस अध्यक्ष भएको जस्तै गरी छानिएर चुनिएर आउनुभएका उपाध्यक्षहरू, महामन्त्रीद्वयहरू अथवा एबिसिडी कोही पात्रहरू हुनुहुन्थ्यो त? त्यो हुँदाहुँदै उहाँले यो गर्नुभएको भए तपाईँको चाहिँ यो गर्ने मान्छे गलत हो भन्न मिल्थ्यो। पार्टीभित्र त विद्रोह हुन्छ नि, अध्यक्षको विरुद्धमा जान सक्ने अधिकार छ पार्टीलाई त, त्यो उहाँ विधानमै छ।
हो
र अर्को कुरा के छ भने राजेन्द्र लिङ्गदेन मलाई के लागेको थियो भने दोहोरिनुहुन्छ जस्तो लाग्थ्यो कि पार्टी अध्यक्षमा, उहाँ राम्रो व्यक्ति हो, दोहोरिनुहुन्छ जस्तो लाग्थ्यो, किनभने उहाँले केही गर्नुहुन्छ जस्तो पहिला सुरुमा त निकै ठुलो छनक पनि देखाउनु भयो, तर उहाँ गफ पनि ठुलै गर्नुभयो।
हो ए हो हो
तर अब चाहिँ मैले राजेन्द्र लिङ्गदेनको विकल्प पार्टीमा नभएको हो त, साँच्चीकै नेता जन्माउनलाई नयाँ नेताहरू आउनुपर्ने हो त, अथवा पार्टीभित्र भएका नेताहरू किन सहनुहुन्छ, विशेष महाधिवेशन किन भएन?
हो
हामी जस्तो एजेन्डा बोक्नेहरूका निम्ति पनि यो त तुसराघात भयो विशेष महाधिवेशन हुनाले जस्तो लाग्छ। र विशेष महाधिवेशन राप्रपाले गर्न तत्काल जरुरी छ, किनभने तपाईँलाई भनिदिन्छु, महामन्त्रीमा उठ्नु भएकी नेत्री रेखा थापाले पनि उहाँले एउटा स्टाटस सामाजिक सञ्जालमा लेख्नु भएको छ कि महामन्त्री के अर्ली महाधिवेशन हुन्छ कि हुँदैन, विशेष महाधिवेशन बोलाउन मिल्छ कि मिल्दैन।
हो।
अब यस्तै हानाहान गर्ने, भोलि अध्यक्ष र उपाध्यक्ष बिचमा हानाहान होला अरे। युवा युवा तपाईँको चाहिँ युवा युवा जुदाउनु भनेको
मान्छे त्यो जिल्ला अध्यक्ष भाँडिनु कारण मुख्य दोष अध्यक्ष लिङ्गदेनकै छ है।
हो, अध्यक्ष हो, अध्यक्षले भूमिकै निभाउनु
मान्छे अब तपाईँहरू विशेष महाधिवेशन बोलाएर अहिलेको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई हटाइदिने।
होइन। म त पार्टीमा छैन, हेर्नुहोस्, मेरो विचार राखिरहेको छु होइन।
हो हो
भोलि पार्टी जोइन गर्नु ठुलो कुरो होइन होला, होइन पनि।
हो, तर सहानुभूति त छ, तपाईँ सद्भाव छ तपाईँको।
तर एउटा कुरा के भने यो पार्टी बिग्रिनु भनेको यो विचारै बिग्रिनु हो, यो सिद्धान्त बिग्रिनु हो। राजेन्द्र लिङ्गदेनले मात्रै ठेक्का लिएको विषय पनि होइन। राजेन्द्र लिङ्गदेन नहुँदैमा पनि तपाईँको विचार मर्ने होइन।
हो
तर अभिभावकको त यत्रो ठुलो विचारको एउटा 14 सिट बोकेको सांसद संसदीय दलको प्र्याक्टिस भएको पार्टी त हो नि त होइन। त्यो पार्टीभित्र एउटा भूमिका भएको व्यक्तिले मिलाउन सक्नुहुन्न भने तपाईँको चाहिँ छोड्नु पर्यो, उहाँले बाटो मार्ग प्रशस्त गर्नुभयो, गाह्रो रहेछ, म अर्को पोस्टमा बस्छु भन्नु पर्यो, अध्यक्ष अर्कोलाई दिन पर्यो होइन।
हो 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 हो
त्यो पनि त हुन्छ नि, सहमतिको राजनीति पनि त हुन्छ नि। किन तपाईँको हानाहान कुट्टाकुट त्यस्तो पनि राजनीति हुन्छ त? कान हानाहान गर्नुपर्ने स्थिति छ त।
हो हो।
त्यसले गर्दाखेरि उहाँले होइन म सकिनँ, अध्यक्ष को बन्ने आउनुहोस्, प्लेटफर्म खाली गर्छु, अध्यक्ष बन्नुहोस् र यो सबै समस्या यावत समस्याहरू मिलाउनुहोस् भनेर तपाईँको कहिलेकाहीँ राजनीति भनेको त तपाईँको त्याग पनि हो नि त, त्याग गर्न नसक्ने त। अन्त
होइन त त्यहाँ चाहिँ प्रक्रियामा चाहिँ किन जान नखोजेको त?
अब उहाँको चाहिँ एउटा कुरा, उहाँको चाहिँ के देखिएको छ भने प्रक्रियामा नजाने होइन तपाईँको चाहिँ।
होइन होइन, इतर पक्ष चाहिँ जस्तो राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो तपाईँहरू प्रक्रियामा आउनुहोस्, लड्न सक्नुहुन्छ, अहिले जिन्दाबाद मुर्दाबाद गर्नु पर्दैन भनेर लिङ्गदेनले भन्नुभएको थियो।
अनि उहाँले जिल्ला अधिवेशन बोलाएकोमा मैले अघि नै भने नि ती सुरुमै त्रुटि भइसक्यो। जिल्ला अधिवेशनमा कोही पनि सहमत हुनु न, उहाँ एकलौटी बोलाउनु मिल्छ त जिल्ला अधिवेशन?
ए त्यो एकलौटी भएको हो, त्यही भएर विपक्षीले एकलौटी घोषणा गरे हो।
त्यो एकलौटी अनि
त्यसो भए ज्योति लामाले हेर्नु त घोषणा गरे, बत्ती निभ्दा समेत ज्योति निभेन त्यहाँ, आफू बोले उनी घोषणा गरे।
भोलि तपाईँको अनि भोलि महाधिवेशन जिल्ला महाधिवेशन के तपाईँको भोलि महाधिवेशन पनि पार्टीको महाधिवेशन पनि उहाँले मात्रै घोषणा गर्नु होला नि, मान्छ नि त। भोट हालेर त यिनै राप्रपाको कार्यकर्ताहरूले भोट हालेर उहाँलाई त्यो ठाउँ पुऱ्याएको हो नि त, यिनै नेताहरूले भोट हालेर।
होइन, कमजोरी चाहिँ कहाँ भयो, के कारणले कमजोरी भयो?
कमजोरी नेतृत्वमा घमण्ड आयो, नेतृत्वमा दम्ब आयो,
विरोधीहरू भन्नाले आफू इतर समूहलाई अथवा आफ्नो आलोचनात्मक चेत भएका नेताहरूलाई उहाँले गर्न चाहनु भएन, यासम्यान मात्रै खोज्नुभयो उहाँले, हसवादी होइन।
अर्को कुरा होइन, उहाँले अर्को कुरा उहाँलाई दम्ब आयो, उहाँलाई घमण्ड आयो, के के नै पाएँ भैमाना भाँडामा कुकुर चढो टाढामा हुनुभयो एउटा कुरा। र अर्को कुरा चाहिँ के भयो भने उहाँले चाहिँ तपाईँको पार्टी मिलाउन पनि सक्नु भएन। वास्तवमा यो एजेन्डा मिलाएर त्यत्रो आन्दोलन भएको थियो तुहाउन पनि उहाँले तुहाउनु भएको हो, झगडा गरेर देखाएर।
हजुर
अर्को कुरा यहाँलाई म के भन्छु भने बोक्नुहुन्छ एजेन्डा एउटा, काम गर्नुहुन्छ अर्को।
हो,
त्यो भएर चाहिँ यो मेन मुख्य चाहिँ तपाईँको यो सम्पूर्ण दोष, यसको आरोप दोष जेसुकै भन्नुहोस्, यसको सम्पूर्ण राजेन्द्र लिङ्गदेनमा जान्छ, उहाँको टाउकोमा आयो यो।
राजेन्द्र लिङ्गदेन अब कसले नेतृत्व गर्ने? अब यो पार्टीको नेतृत्व कसले?
होइन नेतृ
धवल शमशेरले गर्दा हुन्छ कि यहाँ बुद्धिमान तामाङले पनि म लड्छु अब पार्टी अध्यक्ष भनिराख्नु भएको छ।
होइन होइन बुद्धिमान तामाङ किन लिम्बूको छोरा आउनु भएको छ, अब तामाङ आउनु पनि मिल्छ, त्यसमा त छैन हाम्रो त। हेर्नुहोस्, तामाङ आउन पनि मिल्छ, लिम्बू आउनु पनि मिल्छ, धवल शमशेर आउनु पनि मिल्छ, अर्को एबिसिडी कोही पात्र भोलि तपाईँले राम्रो भने खुसबु ओली नै आउनु पनि मिल्छ, सक्नु मिल्छ।
हो, ए खुसबुले पनि होइन, उहाँ त महामन्त्री लड्ने कुरा आइरहेछ
होइन महामन्त्रीमा नलडेर अध्यक्षमै लड्न पनि मिल्छ उहाँले।
होइन, उहाँले त राजेन्द्र लिङ्गदेनलाई सपोर्ट गर्ने हिसाबले अभिव्यक्ति दिइराख्नु भएको छ भन्ने छ नि त।
होइन उहाँले ठिक छ, ठिक छ, होइन उहाँले जसलाई तपाईँको होइन समर्थन गरेर केही पनि फरक पर्दैन, ट्यालेन्ट विचार राख्न सक्ने, बौद्धिकता भएको, राजनीति पनि बुझ्न सक्ने, जनताले मन पराएको हिसाबले र कार्यकर्तालाई साँच्चीकै त्यो मासमा उहाँ भिज्न सक्नु भएको छ।
उहाँ त संस्थापनको लाइनमा हुनुहुन्छ भन्ने छ नि, तपाईँहरूको लाइन त मिलेन नि।
उहाँ चाहिँ किन उठ्न नहुने के छ र?
हो,
उहाँ पनि अध्यक्षमा उठ्न मिल्छ। तर अहिलेको राजेन्द्र लिङ्गदेनको जुन चरित्र छ त्यो चरित्र चाहिँ तपाईँको बाइपास गर्नका निम्ति, त्यो चरित्रलाई फाल्नका निम्ति, पार्टीलाई सफा गर्नका निम्ति चाहिँ त्यहाँभित्र रहनुभएका सम्पूर्ण पदाधिकारी र कार्यकर्ताले चाहिँ एउटा कुरा के गर्नु पर्यो, छिटोभन्दा छिटो महाधिवेशन बोलाउनु पर्यो। विशेष महाधिवेशन मार्फत नयाँ कार्य समिति चयन भरेर नयाँ तरिकाले देशलाई अगाडि बढाइदिनु पर्यो, नयाँ तरिकाले
आन्दोलनलाई अब नयाँ ढङ्गले अगाडि बढ मान्छे नेतृत्व परिवर्तन नभइकन अब राप्रपा अगाडि बढ्ने जस्तो देखिँदैन।
नयाँ ढङ्गले अगाडि बढाइदिनु पर्यो। अब होइन नेतृत्वले गलत धेरैचोटि गर्दा उहाँलाई सच्याउने मौका दिँदा दिँदै उहाँ त बानी पर्नुभएको छ, जहिले पनि सच्याउन पाइन्छ भनेर।
ए गल्ती गर्ने बानी पर्नुभयो उहाँलाई।
त्यो भएर त्यो गल्ती गरेको बानीलाई तपाईँको राम्रोसँग सबक सिकाउनुपर्छ।
अब अलिकति विषयान्तर गरौँ। अब फेरि आन्तरिक पार्टी राजनीतिबाट राष्ट्रिय राजनीति। अहिले प्रधानमन्त्री केपी शर्मा ओली यही भदौ 14 गते 18 गते त सँगै सहयोग सङ्गठनको भेलामा जाँदै हुनुहुन्छ। फेरि अब भदौ 31 गतेदेखि असोज 1 गते जम्मा 2 दिने भ्रमण फेरि भारतमा जाने कुराहरू आइरहेको छ। यो चाहिँ अलि अगाडि नै भन्नाले यो कार्यक्रम तय भइसकेको। अब भारत भ्रमण जाँदा चाहिँ अब प्रधानमन्त्रीले भारतको बोधगयामा जहाँ भगवान् गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ भनेर पनि चिनिन्छ, त्यहाँ भेट्ने कुरा आइरहेको छ। तर त्योभन्दा महत्त्वपूर्ण विषय चाहिँ नेपाललाई 15वटा कुकुर दिने, भारतले प्रधानमन्त्री मोदीलाई कुकुर उपहार दिने कुरा आएको छ। यसलाई चाहिँ कतिपयले अपमानको रूपमा पनि हेरिरहेछन्, तपाईँले कसरी हेर्नु?
अब यो जन्तु जे दिने भने पनि गाई दिए पनि हाम्रो धर्मअनुसार त गाई दिनु पर्थ्यो होइन, कुकुर त इन्डियामै जति पनि छन् होइन, हाम्रो धर्मअनुसार है, धर्म संस्कृति अनुसार म चाहिँ गाई दिनुपर्छ।
हो हो
र मोदी चाहिँ तपाईँको धर्म कर्ममा धेरै विश्वास गर्ने भावेर, अब हाम्रो प्रधानमन्त्री त विश्वास त गर्नुहुन्छ नदेखाउने गरी, पूजापाठ धर्म कर्म इति श्री मान्नुपर्छ भन्नुहुन्छ, तर देखिने गरी उहाँ कम्युनिस्टको विचारधारा बोकाएर गर्न मिल्दैन भन्नुहुन्छ कसैलाई खुसी पार्नका निम्ति।
हो हो
त्यो पूजापाठ धर्म कर्म दसैँको टिका पनि लुकेरै लाउनु पर्ने छ कम्युनिस्टहरूलाई, हेर्नुहोस् गर्न त गर्छन् फेरि।
हो हो हो
तर अब एउटा कुरा के छ भने भारत भ्रमणमा उहाँ धेरैचोटिदेखि आतुर हुनुहुन्थ्यो जानका निम्ति, भारत जान उहाँ तयार हुनुहुन्थ्यो धेरै अगाडिदेखि, तर उहाँलाई धेरै पछि निम्तो आयो, किनकि यहाँ जस्तो प्रधानमन्त्री खाली हुनुहुन्न।
हो हो
उहाँ त्यत्रो ठुलो देशको, त्यति ठुलो जनता, त्यति ठुलो बिजनेस, अब अर्थतन्त्रको फड्को मार्छु भनेर बसेको इन्डियालाई चाहिँ त्यति सहज छैन र थिएन पनि।
हो
त्यो हिसाबले गर्दाखेरि पनि तपाईँको चाहिँ भारत भ्रमण गर्नका लागि चाहिँ तपाईँको चाहिँ उहाँ आतुर भए पनि उहाँले समय मौका पाउनु भएको थिएन।
हो
तर अब अहिले चाहिँ उहाँले मौका पाउनुभयो जस्तो देखिन्छ, नजाउन्जेली त म भन्न सक्दिनँ।
हो हो
त्योभन्दा अगाडि उहाँको चीन भ्रमण हुँदैछ।
हो
चीन भ्रमणपछि यदि उहाँ पनि टिकिरहनु भयो, सरकारै अहिले के होला, गर्लाम गुर्लुम होला जस्तो भइसकेको छ।
हो।
भोलि सरकार ढल्यो भने नजानु होला, नयाँ प्रधानमन्त्री जानु होला। अब होइन, सरकार टिकाउनु भयो, विभिन्न तिकजम गरेर पनि सरकार चाहिँ टिकाउनु भयो, एकचोटि भारत चाहिँ पुगेरै आउनै पर्यो प्रधानमन्त्रीको हैसियतमा भन्नुभयो भने उहाँको हातमा चाबी छ, कसरी टिकाउनुहुन्छ अथवा कसरी आफू बिक्नुहुन्छ त्यो चाहिँ भोलिको दिनमा हेर्नुपर्छ।
तपाईँले सरकार टिक्ने नटिक्ने कुरा गर्नुभयो, अबको प्रधानमन्त्री कतिपयले शेखर कोइराला भन्ने पनि चर्चामा ल्याएका छन्, के शेखर बन्ने सम्भावना कतिको देख्नुहुन्छ?
यो देशमा भनिएका प्रधानमन्त्री अहिले भर्खर एउटा भनिएको हुन्छ, इभन कर्मचारीकै नियुक्तिमा पनि फलानु हुन्छ भनौँ भने फलानु हुन्छ, होइन र?
ए हो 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 भन्नाले कसले चलाएको भन्ने नै थाहा हुँदैन, अदृश्य हुन्छ यहाँ,
मिराकल भन्छन् त्यसलाई यहाँ नेपालमा, एकदम मिस्टरियस होइन, यहाँ मिस्टरियस जे पनि नियुक्तिहरू मिस्टरियस हो।
रहस्यमय
त्यो किनभने फलानु गृहमन्त्री हुन्छ भने एकछिन 1-2 मिनट अगाडि तपाईँको सामाजिक सञ्जालमा आउँछ फलानु गृहमन्त्री बन्छ हो।
हो।
त्यही भएर यो रहस्यमय छ। यहाँ प्रधानमन्त्री शेखर कोइराला हुनुभयो अथवा प्रधानमन्त्री तपाईँको चाहिँ भोलि एबिसिडी कोही पात्र हुनुभयो भने पनि ठुलो कुरो नमाने हुन्छ, किनभने यो नेपालमा तपाईँले चाहिँ मिस्टरियस तरिकाले राजनीति चलाए हुन्छ क्या। यहाँ नेपाल लजिकले नेपालको राजनीति चल्दैन, म्याजिक होइन, नेपालको राजनीति लजिक वेमा चल्दैन, नेपालको राजनीति म्याजिक वेमा चल्छ।
यिनीहरूको मुठीमा राजनीति छैन त्यस
त्यो भएर म्याजिकल चेयरमा जो पनि जान सक्छ, त्यो म्याजिकल चेयर त यसमा शेखर कोइराला हुनुभयो ओ अचम्म शेरबहादुर देउवा
हो, त्यसलाई अन्यथा मान्न पर्दैन। होइन, शेखर भयो भने के छ, देशले नयाँ ढङ्गले गति लिएला?
होइन, शेरबहादुर देउवाले पाउनु पर्थ्यो भन्ने हुँदैन, किनभने
होइन, मैले शेखर कोइराला भने
शेरबहादुर देउवा र शेखर कोइरालाको तपाईँको विषयमा चाहिँ अब शेरबहादुर देउवाले त धेरैचोटि हाँकिसक्नुभयो, उहाँले त आफ्नो लागि त हाँकिहाल्नुभयो, आफ्नो परिवारका निम्ति त देशै हाँकेको बनाउनु भयो।
हो।
अब शेखर कोइराला चाहिँ एकचोटि पनि नपाउनु भएको भएर होइन, प्रधानमन्त्री नबन्नु भएको भएर उहाँलाई चाहिँ एउटा टेस्ट गर्ने मौका पनि यहाँ नपाएको भएर
होइन, केपी ओलीको एकदमै आलोचकको रूपमा पनि उहाँ अलि अगाडि आउनु भएको छ कि,
त्यो भनेर त भन्दिनँ म, तर टेस्ट नगरेको भएर चाहिँ एकचोटि हेरौँ न त भन्न सकिन्छ। अझै पनि उहाँको विषयमा चाहिँ आशावादी हुन सकिन्छ। अब शेरबहादुर आउनुभयो भने त धेरै ठुलो आशा छैन, यही हो, यसको योभन्दा पनि झन् नराम्रो हुन्छ।
यही हो होइन? हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद इन्जिनाजी।
त्यसले गर्दा यहाँहरूले पनि मेरो विचार राख्न दिनुभयो, धन्यवाद।